यो हो हेभन डाँडा, जहाँ पुग्दा लाग्छ बादलमाथि पुगे झैँ। शान्त हावा, हरियाली डाँडा अनि मनलाई छुने दृश्यहरू। आजको यो भ्लगमा हामी एक्सप्लोर गर्नेछौँ स्वर्ग जस्तै सुन्दर ठाउँ हेभन डाँडा।
Hello guys, welcome back again, it's me Dylan Duka. सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी हेभन डाँडा हेर्नको लागि चाहिँ टोलीहरू यहाँ निस्किसकेका छौँ। आज चाहिँ हामी ठ्याक्कै यो इन्ट्रो चाहिँ हामीले भ्याली कटिसकेपछि चाहिँ गरौँ, कति काठमाडौँ भ्यालीभित्रको कति देखाउनु भनेर तपाईँहरूलाई। आज चाहिँ म काठमाडौँ भ्यालीभन्दा बाहिर आइसकेपछि चाहिँ हाम्रो इन्ट्रो सुरु भइसकेको छ। यहाँ केटाहरू देख्न सक्नुहुन्छ, यसरी हामी चाहिँ झ्याप्प लगाएर तिनवटा बाइकमा छजना केटाहरू युथहरू आइसकेका छौँ। यसो लड्कीहरू राम्रो राम्रो केटाहरूलाई कमेन्ट लेख्न सक्नुहुन्छ। म अहिले केटाहरूको इन्ट्रोडक्सन पनि गराउने छु। कतातिर हो बाटो? अब यस्तो यता।
के भयो हाम्रो बाइकलाई? अवस्था। जति माया गर्दैन नहुने रहेछ हेर त। बल्ल अन भयो। यहाँदेखि फेरि हिँड्दै हामी चाहिँ म्याप हेर्दै गइरह। ठ्याक्कै अझै यहाँबाट 7 मिनट छ। 7 मिनटमा चाहिँ हामी हेभेन डाँडा पुग्छौँ। त्यसपछि तपाईँहरूलाई पनि हेभेन डाँडाबाट हाम्रो युट्युब मार्फत देखाउनेछौँ। म चाहिँ क्यामेराम्यान भएको कारणले चाहिँ कहिलेकाहीँ यसरी हिँड्नुपर्ने हुन्छ। अन्त चाहिँ माथि छ।
भाइ आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो। भाइले अब आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो क्या यहाँ यसो टक्क राम्रो राम्रो लड्कीहरूले यसो हेर्छ, अब यसो केही भनिदिनु पर्यो नि अब। ल भाइ, आज हामी कहाँ आइपुग्यो त? ल ठ्याक्क पहिला आफ्नो इन्ट्रोडक्सन दिएर चाहिँ सुरु गर्नु पर्यो ल भाइले।
सो फेरि हाम्रो युट्युब फ्यामिलीहरू सबलाई welcome छ युट्युबमा। अनि आज चाहिँ हामी हेभेन डाँडामा गइरहेको छौँ। अनि लगभग हामी आधी बाटोमा छौँ। अनि जे होस् हाम्रो युट्युबमा चाहिँ तपाईँहरू स्टे ट्युन बस्नु होला, भिडियो दामी दामी आउँदैछ। अनि त्यही हो, अहिले पछि भेटौँला।
ल ल ल, आफ्नो नाम भनिदिनु पर्यो नि यसो।
नाम चाहिँ पासाङ भोटे हो।
ए ल ल ल, सरजी कहाँ आइपुग्यो त हामी आज ठ्याक्कै अहिले?
अहिले त म त नयाँ ठाउँमा आएको, आज ठाउँ नै यादै छैन यार। जे होस् काठमाडौँ चाहिँ कट्यो।
कुन ठाउँ जान लाग्यो अब?
यो के भन्छ, टिकटकमा एउटा यस्तो बवाल ठाउँ देखेको थियो क्या, हेभन डाँडा कि के भन्ने एउटा थियो। कलङ्गे निस्क्यो भनेको रहेछ लोकेसन, कलङ्गे निस्क्यो अनि सिधै जङ्गल हेरेर छिरिदिएको क्या।
अब गुगलले जहाँ पुऱ्याउँछ त्यहीँ पुग्ने होइन त?
अब जहाँ पुऱ्याउँछ त्यता जाने हो क्या।
ल हाम्रो यता भाइले पनि आफ्नो इन्ट्रोडक्सन दिएर टक्क यहाँ भिडियोमा बोलिदिनु पर्यो।
अहिलेको लोकेसनको मेन चोइस भाइले गरेको हो क्या।
ल ल ठिक छ ठिक छ। ल ल आफ्नो परिचय दिनु पर्यो भाइले यहाँ। आउँदैन। आउँदैन। यहाँ दुईजना फेरि के चलिरहेको छ यस्तो दुईजनाको फेरि। अहिले चाहिँ हामी ठ्याक्क तलदेखि उकालो चढिसकेपछि चाहिँ यहाँ ठिक्क शीतल जग्गा रहेछ। यहाँ चाहिँ हामी
चाहिँ पुरस्कार, किनभने खाजा फ्री, पैसा तिर्नु परेन।
हो ठ्याक्कै यो ठाउँ चाहिँ अलिक शीतल रहेछ। हामी चाहिँ यहाँ शीतलमा यसो अब एकछिन रेस्ट गरौँ भनेर रेस्ट गर्दै जानुपर्ने हुन्छ। केटाहरू यहाँ यसरी झ्याप्प लगाएर बसिरहेछ। हाम्रो यहाँ ह्यान्डसम भाइ यसरी टक्क मिलाएर चाहिँ बसिसकेको छ। लाग्यो है लाग्यो, अब हामी यहाँ दाजुभाइ
सर्लक्कै अब
अहिले चाहिँ गर्मी भएर हेलमेट खोलेको। अब तपाईँहरू अब एकछिन।
कम्प्रोमाइज गरेर हेरिदिनु होला, सरी है। अब हेलमेट बिना कुदाएछ भन्नु नभन्नु होला। यसो अलिकति अति नै गर्मी भयो यता चाहिँ, अब बिस्तारै कुदाइरहेको छौँ हामी त्यस्तो रफ्तारमा, तर जे होस् आफ्नो सेफ्टीको लागि चाहिँ त्यो पनि गर्मी भएको कारणले चाहिँ अहिले हेलमेट नलगाएको अवस्था है।
तपाईँहरूले चाहिँ पनि लगाइदिनु होला, यता चाहिँ कहीँ जानु पऱ्यो भने।
काठमाडौँ यस्तो दामी देखिँदो रहेछ, सही देखिरहेको छ। यहाँ चाहिँ अहिले हामी ट्याक्क बाइकहरू चाहिँ यहाँ पार्किङ गरेर चाहिँ एकछिनै अब यहाँ चाहिँ एकदम एउटा टिकटक चाहिँ बनाउनु पर्छ होला यार है।
के भन्छ छायामा बसेको क्या।
है भाइ,
एकदम एउटा त दामी जानु पर्यो।
एकदम सही जानु पऱ्यो एउटा चाहिँ। यहाँबाट चाहिँ टक्क लगाएर यहाँ काठमाडौँ
स्टेप सिकाइदिउँ।
स्टेप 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 के छ, सही छ, सही। ल ल Google Google
Google Google Google.
अब हाम्रो बाटो चेन्ज भइसकेको छ, उता उता केटाहरू देखाइदिनु होला भाइ टक्कसँग चाहिँ। गुगलहरू अगाडि छ है। तपाईँहरू यस्तो टक्क भ्यालीको भ्यू पनि देख्न सक्नुहुन्छ होइन, देखाइ त धेरै छ कि
भ्यू पनि हुन्छ। पुरै गाउँ गाउँघर जस्तो छ यता चाहिँ,
हाम्रो गाउँतिर जस्तो छ है। ठ्याक्कै रोड मात्रै पुगेको फरक भनेको रोड मात्रै छ, हाम्रो गाउँतिर चाहिँ रोड छैन।
ठ्याक्कै त्यस्तै छ,
बाटो चाहिँ एकदम त्यस्तो नराम्रो पनि छैन है, बाटो चाहिँ यतिको राम्रै भन्नुपर्छ यस्तो बाटोलाई।
ठिकै छ,
तपाईँहरू एकदम स्कुटर ल्याउँदाखेरि पनि मजाले स्कुटरमा आउनु सक्नुहुन्छ होइन।
पिस बाटो, आनन्द ठाउँ। अगाडि एकजना, हामी बिचमा, अनि पछाडि दुईजना।
मेरो भ्लगमा क्यामेरा पनि नयाँ आइसकेको छ होइन।
यहाँदेखि फेरि अफरोड अफरोड छ।
केटाहरू पछाडि केटाहरू त फेरि मलाई त यता रन्का कुदै रहेछ नि त। अन्त पानी पऱ्यो भने चाहिँ भरे अलिकति चिल्लो हुने,
पानी पऱ्यो भने चाहिँ बिजोग नै हुने रहेछ फेरि।
चिल्लो हुन सक्छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ हेभन डाँडाको पार्किङ स्थलमा हामी आइपुगेको छौँ। अब यसपछि चाहिँ हामी यहाँदेखि घुम्दै जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बाइक चाहिँ यहाँ पार्क गर्नुपर्ने हुन्छ तपाईँहरू आउने हुँदाखेरि।
यस्तो छ क्या, अब मिलाएर राख्नु पर्ने यस्तो राखिदिन्छ अनि
होइन, अब ठिक छ, उनीहरू अब नजाने हुनसक्छ।
राख्यो भने सबै अटिन्छ नि त।
हो,
तर जे होस् हाम्रो केटाहरूले मिलाइदिन्छ।
केटाहरू मिलाउँदैछ, यस सबै बाइकहरू अटोस् भन्ने केटाहरूले यस्तो बाइकहरू पनि मिलाउँदैछ। अब हामी चाहिँ बाइक तपाईँहरू यहाँसम्म आउँदाखेरि चाहिँ बाटो त्यस्तो नराम्रो छैन, तपाईँहरू स्कुटरमा आउँदाखेरि पनि मजाले आइपुग्न सक्नुहुन्छ। अब यहाँदेखि माथि गएर चाहिँ कस्तो छ तपाईँहरूलाई यस्तो भिडियोहरू खिचेर देखाउने छु। हामी एक्सप्लोर गरेको जस्तो तपाईँहरू पनि भिडियो हेरेर आफै एक्सप्लोर गरेको सम्झिदिनु होला भन्न चाहन्छु। भिडियोहरू आउँदै गर्छ, ल धेरै धेरै र माया गरिदिनु पऱ्यो, माया साथ सपोर्ट चाहिँ देखाउनु पऱ्यो। भिडियोहरू कन्टिन्यू आउनेछ है त। ल अब हामी चाहिँ यहाँबाट लागिसकेका छौँ, यसरी हिँड्नुपर्ने हुन्छ। यहाँदेखि यस्तो ठाडो उकालो रहेछ यसरी। ल केटाहरू टोलीहरू यहाँ हामी ह्यान्डसम ह्यान्डसम टोलीहरू छ यहाँ। तपाईँहरू यसो ह्यान्डसम ह्यान्डसम केटाहरू हेर्नु चाहनुहुन्छ भने यसो भ्लगमा आइदिनु पऱ्यो होइन। ल ल ल ल ल ल ल ल ल यस्तो छ। ल अब यहाँदेखि माथि हामी जाँदैछौँ, माथि अब के कस्तो हुन्छ यसो भिडियोहरू तपाईँहरूलाई सपोर्ट राम्रो देखाउने कोसिस गर्ने गरेको भनेको यहाँ रातो बटमै थिच्न बिर्सेछ। ए सरी, यहाँ केटाहरू त्यसरी आउँदैछ। ल अब यहाँदेखि उकालो यसरी चढ्नुपर्छ, यसरी सर हट कुद्नु पऱ्यो नि यथा। यहाँ हामी जस्तो बुढो मान्छे जतिको नि हिँड्न सक्दैन तिमीहरू यार। यहाँबाट चाहिँ उकालो उकालो रहेछ यार, यस्तो छ ठाउँ। यता चाहिँ तपाईँहरू काठमाडौँको भ्यालीको भ्यू देख्न सक्नुहुन्छ भने यता चाहिँ ग्रिनरी एकदम जङ्गलै जङ्गल देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ उकालो चौरे चौर। ए हेभन डाँडा लाग्यो, हेभन डाँडातिर कुद्यो कुद्यो नसकिँदो रहेछ यार। यसो छोटो टिकटक सुट गरौँ होइन, अनि टिकटक त हाल्नु पऱ्यो तपाईँहरूलाई, रिल्स त अब
तपाईँहरूलाई एउटा कोसेली बनाउँदैछु।
रिल्स चाहिँ अपडेट दिनु पऱ्यो भनेर हामीले चाहिँ यो गरिसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो टोलीहरू यसरी लागिसकेको छौँ। अब माथि पुगेपछि फेरि तपाईँहरूलाई देखाउँछु। यहाँदेखि हामी स्टेप बाई स्टेप होइन यसरी जाँदैछ केटाहरू। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो हेभन डाँडाको उकालो उकालो हिँड्दैछौँ। तपाईँहरू पनि यहाँ आएर यसो भ्रमण गर्नु सक्नुहुन्छ। हामी चाहिँ यहाँ फर्स्ट टाइम आएर भ्रमण गर्दैछु हेभन डाँडा भनेर चाहिँ यहाँ घुम्न आइसकेको छु। हाम्रो केटा टोलीहरू पनि देखाइदिनु होला। त्यस्तै छ ल। गर्छ लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो सबैजनाले। युट्युबतिर पनि गएर भिजिट गरिदिनु पऱ्यो। यो सर्ट्स तपाईँहरूको टिकटक फेसबुकतिर आएको छ भने युट्युबतिर पनि गएर भिजिट हानिदिनु पऱ्यो होइन।
भनेको मैले भने।
अनि त्यस्तै रमाइलो रमाइलो ठाउँहरू तपाईँहरूलाई पुगेर एक्सप्लोर गरेर देखाउने छु। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भ्यू देखिन्छ नि, त्यस्तो बवाल भ्यू देखिने रहेछ यहाँबाट चाहिँ। अनि यहाँदेखि उँभो चाहिँ अब डाँडा कहाँसम्म छ भनेर हामी त्यहाँसम्म जानेछौँ। अनि यस्तै छ ल। जे होस् अब काठमाडौँ भ्यालीभित्र तपाईँहरू यत्तिकै उकुस मुकुस भएर बसिरहनु भएको छ भने आफ्नो मुडलाई फ्रेस बनाउनको निम्ति यहाँ आएर यसो चिल गर्न सक्नुहुन्छ। यो खुल्ला इन्भाइरोमेन्टमा तपाईँहरू आएर यसो रिल्याक्स तरिकाले बसेर ड्राई पिकनिक आउन सक्नुहुन्छ। आएर मजाले घुमफिर गरेर यसो रिल्स बनाउनुहोस्, टिकटक बनाउनुहोस्, मजाले मस्त जिउनुहोस्, स्वस्थ रहनुहोस्, त्यो भन्न चाहन्छु। यसरी कुद्नुहोस् होइन, त्यही भन्न चाहन्छु। ल
ल अब फेरि के गर्दै हो?
अहिले चाहिँ यसो अलिकति यहाँको भ्यू तपाईँहरूलाई आँखाले देखायो। अब माथि आकाशबाट पनि कस्तो देखिँदो रहेछ,
यो भ्यू भन्नाले कुन भ्यू?
आकाशबाट कस्तो देखिन्छ रहेछ हेभन डाँडाको।
हेभन डाँडाको?
अब यो आँखाबाट कति भ्याउँछ त्यतिसम्म चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
स्वर्गको
सानोमा धेरै अन्डा खाएछ त्यो अलि बोली
अलिकति जिब्रो त्यो अलिकति
यता रेडी उडाउनु पाइलट चाहिँ यहाँ हो क्या भाइ हो क्या?
पाइलट हो नि।
ओहो, एकचोटि ट्राई हान्नु फेरि सिधै यो ड्राइभ हान्नु। अनि यता चाहिँ के हो, पाइलट पछाडि जाने, प्यासेन्जरहरू यताको हो।
हामी खलासीहरू हो।
आमा प्यासेन्जरहरू चाहिँ हेर्नु त।
म चाहिँ यता बसेको क्या, भमिट आउँछ।
ए झ्याल यताको पनि योलाई त कम्ममा आउँछ, झ्यालमै रहेछ भाइ चाहिँ। हाम्रो पाइलटहरू यो टोपी लाउने दुईजना पाइलट हो है, यत्तिको चिन्नु। यो चस्मा लगाएकोहरू चाहिँ प्यासेन्जर। ल फिट भइसक्यो अब। ए पाइलट, ए यस्तो पो हो प्लेन चाहिँ। प्यासेन्जरहरू कति खुसी छ यस्तो प्लेनमा चढ्नु
त्यसमै चित्त बुझाउनु
है। चढ नचढ्ने अनि
नाइ डर लाग्छ दाइ नाइ।
ल 1 2 प्यासेन्जरहरू ल बाई बाई बाई। ल हेरौँ,
Have a safe journey.
Have a safe journey.
Thank you.
ल फेरि नआत्तिनु, पहिलोचोटि होला है फ्लाइटमा चढेको। ल प्लेन पनि अलि ठुलै छ, ठाउँ यस्तो हेर्नुहोस्।
प्लेन धेरै ठुलो नै छ।
आहा ल उड्यो उड्यो उड्यो, खोइ ताली। ल bye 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 bye.
अब हाम्रो हवाई यात्रामा चाहिँ तपाईँ
यात्रा कहाँदेखि कहाँसम्म हो?
यो यस्तो एक राउन्ड चाहिँ
ल ल हान्ने हाल्नु सुरु। 1 2 3।
स्वर्ग जस्तै शान्त यो ठाउँ पुग्दा मनलाई बेग्लै आनन्द मिल्छ। यो ठाउँबाट देखिने हरिया पहाड, फ्रेस हावा र शान्त इन्भाइरोमेन्टले मनै फ्रेस बनाइदिन्छ।
ल यहाँ घुमेर आइसक्यो राजाहरू, आइसकेको हो, सबै सकेको हो।
हाम्रो हवाई यात्रा सकियो। अब
हवाई यात्रा सक्यो है।
भमिट पनि
अब हाम्रो ल्यान्डिङको टाइममा आइसक्यो। ल ल
हलिँदैछु ल।
यस्तो हुन्छ, यस चाहिँ यस्तो हुन्छ क्या ल्यान्डिङ लाग्यो खेतारो त यो। ओके, हाम्रो फाइनल्ली कस्तो भयो?
ल्यान्डिङ भयो।
कस्तो भयो?
फाइनली हामी आज चाहिँ यस्तो हेभन डाँडाको सबै आकाशबाट पनि हामीले यहाँको दृश्य हेऱ्यौँ होइन, कस्तो हवाई यात्रा पनि
म त कस्तो भयो? यता प्यासेन्जरले सोध्छु कस्तो भयो?
एकदम राम्रो भयो दाइ।
डर लाग्यो कि?
डर त लाग्यो, अलि नयाँ नयाँ पाइलट रहेछ।
यता हाम्रो अर्को पाइलटलाई बम्बिट भयो अरे क्या, उता त्यो साइडमा बमिट भयो अरे, यो बम फिट भयो।
भनेको चाहिँ
एकचोटि मजाले घुमेर हामीले ल्यान्डिङ पनि गरिसक्यो। अब हामी फेरि कहाँ लाग्छौँ? टिकटकतर्फ लाग्छौँ है।
यता यसको चाहिँ खतरा छ अरे क्या फेरि भिडियो चाहिँ। भरे साइडमा देखाइदिन्छु, यो साइडमा राखिदिन्छु तपाईँहरूलाई यसको टिकटक कस्तो रहेछ भनेर।
यस्तो वाला। के हुँदैछ यहाँ?
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
नेपालमा के हुँदैछ?
तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
के हुँदैछ? ओहो,
आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् त्यहाँको अवस्था हामी देखाउन सक्छौँ। हेर्नुहोस् अवस्था, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् आदरणीय दर्शक,
ओए के हुँदैछ केटाहरू तल?
हेलीले हाम्रो हेली अलिकति ल्यान्डिङ गर्ने टाइम रङ भएछ क्या, हावाले
हामी तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस् अवस्था यस्तो छ। आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ।
अहिले हावा चलेर चाहिँ खासै म बोलेको चाहिँ राम्रो सुनिरहेको छैन होला। ठ्याक्कै यो चाहिँ पछाडि देखिने काठमाडौँको दृश्य हो, यहाँ भ्यालीको हाम्रो ठ्याक्कै यहाँ हेभन डाँडाबाट चाहिँ देखिँदो रहेछ भ्यालीको भ्यू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अहिले चाहिँ ठ्याक्कै यो माथि हेभन डाँडाको टपमा चाहिँ यो रहेछ, यहाँभन्दा माथि एउटा टावर छ अरे, त्यहाँनिर चाहिँ हामी गएर भिजिट गर्नेछौँ। तपाईँहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। अब यहाँको भ्यू चाहिँ यति चाहिँ मैले ड्रोन सर्टमा तपाईँहरूलाई राखिदिएको छु, भिडियो चाहिँ हेरेर अवलोकन गर्नु होला। त्यो हेभन डाँडा चाहिँ हामी यहाँ घुमेर अब यो फेरि यहाँदेखि उँभो जानुपर्ने हुन्छ। सर टक्क लगाएर चाहिँ जङ्क फुड खानुहुन्न नि केटाहरू, कस्तो यार तिमीहरू यार।
यो ठाउँमा आएपछि एउटा न एउटा केही न केही त खाएको राम्रो भनेर खाएको।
हो ल सही छ।
यो भने वाइ वाइ
यहाँ केटाहरू चाहिँ यहाँ अहिले वाइ वाइ खान थालिसकेको छ, कोही पानी हान्दैछ भाइ।
योले
अब हामी यहाँ माथि अलि अलि माथि जानुपर्छ चाहिँ होइन।
दिदीले भनेको माथि ठाउँ राम्रो छ अरे क्या।
ल ठिक छ, ठिक
हामीलाई लगभग 40 मिनट जति लाग्छ अरे, त्यही पनि ओके मात्र त्यति त हो।
मात्रै
ठिक छ, ठिक छ। ल
मिठो त यहाँको भाइ भाइ, यो चाहिँ यही बनाएको रहेछ क्या तलबाट,
यही यही उम्रेको पो त, अझ उम्रेको बनाएको होइन, उम्रेको।
यही बनाएको रहेछ। किनभने यो फ्याक्ट्री कहाँ छ भने यहाँ छ क्या, यो
हो
यहाँबाट
यस्तो यहाँबाट बनाएको रहेछ। तर यस्तो फोहोर चाहिँ नगरिदिनु पर्ने है सबैजनाले है।
होइन, यो फ्याक्ट्री हो,
रहेछ बियो सर,
एकदम दामी छ ठाउँ चाहिँ, बवाल छ, तर अलिकति सफा भइदिएको भए राम्रो हुन्थ्यो।
दामी छैन ठाउँ। अलिकति यसरी यो दूषित भएछ है।
त्यो चाहिँ अलिकति मलाई पनि अर्कै फिल भइरहेछ।
ठाउँ चाहिँ बवाल छ, तर यसरी राम्रो ठाउँमा
ठाउँ चाहिँ छन चाहिँ आनन्द छ, किनभने ठाउँ पनि राम्रो हेर्नु पाइरहेछ, पहाडहरू पनि छ, खुल्ला छ, फ्रेस छ।
यस्तो खुल्ला जग्गा छ है, फ्रेस। अब फेरि यहाँ माथि टावर हेर्नु जानु पर्ला नि अब।
अब माथि जाने नि, अझै नाच्नु छ क्या, अझै कस्तो
हो ल अझै ए छ छैया छैया
त्यो छ क्या
हो केटा हो, यस्तो अर्काको घर बारी बारी त्यस्तो छिर्ने हो यसरी।
बाघ हेर्नु, बाघ।
बाघ बाघ केटा हो, बाघ त्यहाँ बाघ बाघ आयो, बाघ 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 आयो, बाघ। के भन्छ अरे, ठोट्ने ठोट्ने हो, ठोट्ने
म त ठोक्ने हो,
ठोक्ने ठोट्ने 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 त्यो छिमेको रहेछ।
ठोक्ने, यसलाई ठोक्ने भन्छ।
के कस्तो ठोट्ने हो, ठोट्ने। जङ्गल जङ्गल हिँड्नु परेको छ, दामी छ जे होस्, यस्तै छ ठाउँ, दामी छ है।
रहेछ क्या। यो पहिला गाउँतिर जाँदाखेरि गोठालामा गयो फिल भइरहेछ क्या।
हो सही सही। ल यस्तो छ ठाउँ चाहिँ। ल हामी चाहिँ माथितिर एउटा टावर छ अरे, त्यो टावर हेर्नको लागि निस्केको। यो रिबन यहाँ अघिदेखि बाँधिरहेको थियो, यहाँ तल पनि बाँधेछ, बाटो देखाउनको लागि होला कि है। यो चाहिँ सिम्बोल
हामी जस्तो अलिकति नबुझ्नेहरूले चिनोस् भनेर
हो, गाह्रो पर्छ यो। हन्डो सेम है, के भन्छ यसलाई?
यो क्या, यो केटीहरूले लिपस्टिकमा लाउने यही हो नि,
नाम त्यस्तो हुने
यो लिपस्टिक लाउने हो क्या यो।
लिपस्टिक। ए त्यो बाहुबलीको लिपस्टिक, त्यो बाहुबलीको लिपस्टिक हो क्या यो?
त्यही त हो।
ल है बाहुबलीको लिपस्टिक यहाँ रहेछ है केटा हो। यसरी यो चाहिँ बाहुबलीको लिपस्टिक है। चन्द्रगिरी 1 इन्द्रथान भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ। हाम्रो दुईजना भाइ तल आउँदैछ, त्यसरी अगाडि टोलीहरू जाँदैछ।
यो एकदम चलेको भ्लगर चतर चतरको होइन, हेर्नु न यसको क्वालिटी हेर्नु आउनु त, यसको क्वालिटी हेर्नु त, नामै चतर चतर हेर्नु त, कामै
चतर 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 चतर
यस्तो छ। अब यो कस्तो खालको चतर चतर हो क्या, तर चलेको ब्रान्ड हो नि त यो त, तर त्यस्तो गर्नु त भएन नि त होइन, यस्तो छ यार।
गएछ, खेर गएछ, के भएछ यस्तो ल। हो अलिकति
डोना दादासम्म पुगोस् है।
त्यही त, अलिकति ब्रान्ड चाहिँ अलिकति क्वालिटी चाहिँ राम्रो हुनु पऱ्यो। हामी पनि किन्ने सोचमा थिएँ, तर अहिले डोमिनेट अलि माइन्डमा अर्कै फिल गराइदियो।
हो सही।
अनि हो र
देउरालीमा बतास चल्यो भने यस्तै कस्तो दामी रहेछ ठाउँ चाहिँ, सर बतास आइरहेछ।
आनन्द फिल भइरहेको छ।
के भयो टोलीहरू? आमामा थत यस्तो तिमीहरू बोइलरै भएछ काठमाडौँ बसेर, यिनीहरू त काम छैन।
10-12 किलोमिटर थियो आजभोलि।
1 मिटर पनि हिँड्न सक्दैन त यिनीहरू यार, के भएको छ यार, छ्यात तिमीहरू यार।
सक्दैन।
सक्दैन सक्दैन। म मात्रै रहेछ अलिकति यहाँ हृष्टपुष्ट तन्दुरुस्त मान्छे क्या, जो अलिकति सबै अलिक ए म त यस्तो फिलिङले
म जान्न होला। तपाईँहरू सक्नुहुन्छ भने एउटा पानी ल्याइदिनु त तपाईँहरू सक्नुहुन्छ।
टावरसम्मको यात्रा गर्नको लागि हामी धेरै गाह्रो भयो कि।
पानी खाएर जाउँ पानी
एउटा पानी त खाएर जानुपर्छ ल।
सबै आउनु, पानी लिएर जाउँ
छुजुङ दप्ट
किनभने हामी चाहिँ बाइकहरू तल्लो छोडेर आएको छौँ।
तल छोडेर आएको यहाँ 1.5 घन्टा जति हिँड्यो है, गाह्रो, बहुत गाह्रो।
किनभने
अघि बाइक ल्याएको है, सुरुलो माथि पुग्ने छ हो।
होइन नि, हरेक चिजमा हिँड्नु पनि पर्छ क्या।
तर म त खतरा तगडा हिँडिरहेको छु, आफूहरू चाहिँ अलिक बोइलोट भयो क्या।
सधैँ होइन, हिँड्न चाहिँ मजाले हिँड्छु, तर बिस्तारै हिँड्नुपर्छ भन्ने चाहिँ मेरो माने।
हो, यहाँ काठमाडौँ बस्दा बस्दा अलिकति हिँड्ने बानी हराएर खतम।
किनभने यदि पानी, हजुर
यहाँ हाम्रो भाइहरू गलेर यस्तो भइरहेछ।
त्यो पानी निकाल, यो चाहिँ हाम्रो डेनलकोबाट भयो स्पेन्डर, पानी मात्रै
ल दामी रहेछ है ठाउँ चाहिँ, आमाम सर सर हावा आइरहेको छ। कस्तो छ ठाउँ?
एकदम बवाल रहेछ यार भान्जा,
बल छ नि त। कस्तो छ पासाङ भाइ ठाउँ? ठिक छ नि त?
सोचेको जस्तै रहेछ क्या।
ठाउँ दामी रहेछ है, एकदम फ्रेस हावा आउने, सर डाँडा काँडा, ए बबाल मजा आउने रहेछ यस्तो सालघारी। अघि चाहिँ हामी डाँडा डाँडा थियौँ भने अहिले चाहिँ जङ्गलै जङ्गल हिँड्दैछ।
लाज लागेर के छोपेछ क्या
हो तेरि हो, रुखमा कटु लगाइदिएछ कि।
आज हामी सट्ट लाएर हेभन डाँडाको
छोटा
मलाई के होइन यार, यसले मलाई हेप्यो कि। आज भान्जाको भ्लगमा पनि यसो सहभागी भइदिएको केटाहरू चाहिँ पछाडि आउँदैछ, कुद्नु पर्यो म पनि एकछिन, केटाहरूलाई देखाइदिनु पर्यो। औरत के चक्कर, औरत के चक्कर केटा।
ठक्क अहिले चाहिँ हामी यहाँ माथि डाँडामा, ए डाँडामा होइन टावर हेर्नको लागि चाहिँ निस्किसकेका छौँ। तलको चौर चाहिँ हामीले हेरेर घुमफिर गरेर हवाई यात्रा पनि हामीले गरेर चाहिँ निस्किसकेका छौँ। अब तपाईँहरू माथि गएर हेर्न सक्नुहुन्छ।
या माथि गएर टक्क तपाईँलाई भ्यू टावरबाट देखाउँछु। हाम्रो भान्जा चाहिँ गलेको अवस्था, अघि त क्यामेराको अगाडि खुब मजे नगलेको भन्दै थियो, अहिले
होइन आफूहरू ढिलो आएर म यहाँ त्यो आफूहरू पर्खेको मात्रै हो कि।
अघि चाहिँ खुबै हामीलाई बैलो हेरेर त अहिले
अनि
भोलिलटै भयो त काठमाडौँ बसेर।
ताल हेर्नु।
जब क्यामेरा हातमा हुन्छ फुर्तिलो हुँदो रहेछ। तर
त्यो चाहिँ हो है, त्यो चाहिँ राइट। अहिले फुर्ती हेर्न
अनि अबै अनि कुद्यो भन्छ
कौन है ये लोग? कहां से आते हैं ये?
के छ विवास है?
एकदमै। आज 30 मिनट जतिको हामी यात्रामा छु। बाइक तल राखेर हिँडेको छु है, किनभने कहिले कहिले हिँड्नुपर्छ। कामै त्यही हो क्या।
ला हो भान्जा त गयो कि के हो?
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
भान्जा
आज तपाईँलाई हामी देखाइरहेका छौँ।
सर्लक्कै परेछ नि त हौ। अनि भान्जा त
हेर्नुहोस् त्यहाँको अवस्था हामी देखाउन सक्छौँ। हेर्नुहोस् अवस्था।
ए ए नाटक रहेछ नि।
गाह्रो भयो।
सबसे भन्दा फास्ट मान्छे यही हो, फास्ट मान्छे यही हो।
अब यो काठमाडौँमा बस्दाखेरि हिँड्ने बानी हराएर अलिकति समस्या हुने रहेछ।
एउटा यस्तो छ नि,
तपाईँहरू अलिकति बिहान बेलुका अलिकति हिँड्ने गर्नुहोस्, अनि त्यसपछि अलिकति यसो हाइकिङहरू आउँदाखेरि अलिक टाढा टाढा घुम्न जाँदाखेरि तपाईँलाई सहज हुन्छ।
त्यो तपाईँहरूलाई एउटा त्यो के भन्छ, खरायो र
बाइकमा मात्रै आउँदाखेरि नहुने रहेछ।
अबे
कछुवाको त्यो स्टोरी त थाहा छ होला नि।
या
हो, हामी चाहिँ कछुवामा पऱ्यो, बिचरा खरायोमा पऱ्यो, तर अगाडि पुग्ने बिस्तारै हामी नै हो क्या, त्यो टाइपको छ क्या।
हो हो हो
अब आइपुग्यो त हामी।
पुग्यो पुग्यो।
टावर हो।
ए टावर चाहिँ हो, भ्यू टावर, भ्यू टावर कुन अरे भन्छ? ए माथि रहेछ, खुसी हुँदैछ भन्छ।
टावर चाहिँ हो, भ्यू टावर चाहिँ त्यो हो।
ए
फुल टिप्नु होला।
भान्जा सक्छ भने त्यहाँ चढ त। आहा
अच्छा
अच्छा लेकिन लन्डनको चिसोले समाउला
बस्न
अनि माया
मन्दिर त्यसलाई के गर्छ?
छेउमै बस्न
मन्दिर त्यसलाई के गर्छ? न
हामी मन्दिर पहिला, ए मन्दिर पहिला ल।
भ्यू टावर ल मन्दिर।
भ्यू टावर पहिला फर्किँदाखेरि।
ओके,
ओके अब तपाईँले जे भन्छ त्यही।
तपाईँको मर्जीले आएको हो। हामी सुतेर उठेर।
ए अहिले नै।
अहिले चाहिँ हामी यो ठ्याक्कै टावर भएको नेर चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ तल चाहिँ एउटा मन्दिर रहेछ, तपाईँहरू मन्दिर पनि हामी चाहिँ मन्दिर चाहिँ फर्किँदाखेरि छिरेर मन्दिर दर्शन गरेर जानेछौँ। टावरबाट के कस्तो भ्यू देखिने रहेछ, के कस्तो दृश्य देखिने रहेछ, हामी त्यहाँ माथि गएर हेर्छौँ। ल तपाईँहरू पहिला आएर हामी सँगसँगै एक्सप्लोर गरिदिनु होला भन्न चाहन्छु। ल
गर्मीले त पसिनै पसिना भएछ त। कालो मान्छे कालै देख्दो रहेछ झन्। कालो होइन कालो। ल टक्क लगाएर यहाँबाट प्रवेश गर्नुपर्ने रहेछ। केटाहरू हिँडिसक्यो। ल चढ्यो चढ्यो। आमामामा भ्यू हेर्न सक्नुहुन्छ चट्ट लगाएर सरर। यो के के हेर्दै हो केटाहरू? के रहेछ यता? कालु बान्डेलाई सल्युट हान्थ्यो व्यवस्थै। अनि
नेपालको खुद भक्त रहेछ।
भक्त भक्त
भक्त बहादुर।
काजी कालु बान्डे
त्यो के भन्छ हाम्रो क्रिसको त्यो जादु चाहिँ यहाँ
क्रिसको
काजी कालु बान्डेको नुवाकोटको लडाइँको बेला प्रयोग भएको हात हटाउन
त्यो चाहिँ रहेछ। श्री महाराज पृथ्वीनारायण शाहबाट काज गरी काजको कडाइ चलाउन सोचेको त धर्म खेर नफाल्नलाई। के हो यार, अब मान्छे त के पसिनै पसिना छ त।
पसिनाले कालो मान्छे छन्, कालो भइसक्यो अब।
होइन सेतै देखिरहेछ त्यही पनि।
जे होस् अब आज धेरै दिनपछि हिँड्यो अनि त्यसपछि अलिकति बोसोहरू पक्लियो। अब गाउँघरतिर अलिकति हिँडिन्थ्यो डुलिन्थ्यो, यो काठमाडौँ बसेपछि बाइकमा मात्रै हिँडेर अलिकति त्यो नहुने रहेछ, पनि अलिकति हिँड्दै गर्नुहोस्।
अलि नहुने रहेछ होइन,
अब बोसो जमेर यस्तो भएछ,
बिजोग छ हेर्नु त। पसिना
पसिना आएर
मलाई त खासै आएको छैन यता। अब पसिनै पसिना छ त।
पसिना नि दाइ,
झन् मलाई त पसिनै आएको छैन क्या फेरि।
पसिनै आएको छैन
मलाई, पसिना आएको छैन। म यो जबसम्म यसले 10 क्लास छोडेदेखि आजै यसलाई पढेको क्या यसले कसमले।
यहाँ पनि इतिहासको कुराहरू रहेछ त पढेको,
लोकसेवामा आउने टाइपको अरे। पसिना चाहिँ लास्टै आएको यार मलाई पनि। जे होस् यति चाहिँ अब हामी माथि चढेर तपाईँहरूलाई देखाइदिन्छु है।
स्क्यान गरेर हेर्नु, स्क्यान
होइन अहिले नगरौँ, भरे फोटो खिचेर गएर गर्नुपर्छ। जुस लडाइँ कडा भएको रहेछ यो ठाउँमा चाहिँ। कालु बान्डेको इतिहास चाहिँ पढेँ एकछिनको लागि। ल सूचना कृपया शान्ति रहिदिनु होला। ओ शान्त, ओके।
ल यस्तै एउटा
नुपु भाइ
ठ्याक्कै यो टावर लिएर आइपुगिसकेका छौँ। यस्तो रहेछ टावर। ल के हो, दहचोक भ्यू टावर।
पहिलोचोटि यस्तोमा चढ्दैछु क्या, लागिरहेको छ क्या पहिलोचोटि।
ल ल ल सही सही सही। फेरि ढल्नु होला है, फेरि माथि जोस होला फेरि। अहिले चाहिँ हामी यहाँदेखि माथि सर उकालो चढेर माथि गएर भ्यू हेर्ने टावरमा है, टावर।
अवस्था बिस्तारै बिस्तारै।
भाइ गाह्रो भयो?
दाइ अब चाहिँ
अब भाइ अलिक बिमार छ कि, अलिक सन्चो छैन, त्यही भएर यहाँ अलिकति हिँड्दा हिँड्दा है हामी यहाँ हृष्टपुष्ट मान्छे त गाह्रो भयो, भाइलाई झन् गाह्रो भइहाल्यो।
छु अनि
रेस्ट गर्दै यहाँ टावरको अब यो अलिक थोरै बाँकी रह्यो, अब एक स्टेप दुई स्टेप ओ माथि पुगेको लड्छ है लड्छ पियोस्। हट के गर्छ त्यो, ल के भन्छ। हामी यहाँ बिस्तारै आउँछौँ है। अब चाहिँ हामी यहाँदेखि चढ्दैछौँ बिस्तारै, हामी दुईजना अलिक पछाडि पछाडि। यस्तो रहेछ, यहाँबाट चढौँ है। यहाँबाट चाहिँ यस्तो देख्छ, अम्मा टावरको माथि टपबाट चाहिँ यस्तो देख्दो रहेछ, टावरको माथि टपबाट। सर
यो टावरले त गाउँ याद दिलायो यार।
यहाँबाट यस्तो देख्छ।
हाम्रो गाउँमा पनि छ क्या एकजना टावर भन्ने।
यस्तो।
देख्छ ल है टोली हो, फोन खस्यो भने बिजोग फेरि।
अघि तलसम्म चाहिँ टावर थिएन, तर टावर छेउमै भएर होला अहिले चाहिँ दिइरहेको छ क्या।
यतिको यतिको यो चाहिँ भयो है प्रभाव।
अब चाहिँ अब चाहिँ म एउटा भिडियो अपलोड गर्छु यहाँबाट।
ल। एकछिन यहाँ ड्रोन उडाएर हेर्नु पऱ्यो यहाँ भ्यूबाट, टावरबाट सर्लक्कै।
प्रकृतिको काखमा हराउँदा जीवनको सबै थकानहरू बिर्सन्छन्। हरेक दृश्यले स्वर्ग अनुभूति गराउँछन् अनि हरेक पाइलाहरू सम्झन लायक हुन्छन्। कालुपाण्डे डाँडा नेपालको इतिहाससँग जोडिएको एक महत्त्वपूर्ण ठाउँ हो, जहाँबाट नेचर र हिस्ट्री दुवैको फिल लिन सकिन्छ।
अब यो टावर हेरेर हामी निस्किसक्यौँ।
पर्यो भाग भाग केटा हो, भाग भाग केटा हो, पानी पर्यो, आच्छु पानी पर्यो।
पानीले भिजाएर बिजोग भागेर भागेर आएर यो टक्क एउटा रिसोर्ट रहेछ यहाँनिर
आइपुग्यो। बनायो यार, कुदेर आएको थिएँ, यस्तो टिकटक बनाउँदै थिएँ, अलिकति मिस्टेक भयो कि।
मिस्टेक टिकटक जुगाड गर्दैछ हामी चाहिँ यस्तो फोन बोक्नको लागि यहाँ दाइले मस्त।
टाउको भयो नि जोगाएर जाउँ भनेर।
ल ल ल ल ल, ठिक छ ठिक छ।
जुगाटहरू हेर्नु त अब।
कस्तो पानी परेर यस्तो भइसकेको छ, अब कस्तो यो फेरि टिकटक भन्छ यार।
ल 1 2 3 लु। लाग्यो रिगाटा।
यस्तो भइसकेको छ हाम्रो। हेभन डाँडा यस्तो छ है, हेभन डाँडा पानी परेर चाहिँ बिजोग भयो, दिउँसो चाहिँ बवाल थियो। ल ल ल केटाहरू करा दियो। बेहोस नाच्नु पऱ्यो भने कस्तो दोस्ती लानु पऱ्यो नि।
गाह्रो छ नि हो नाच्नलाई।
यस्तो छ यस्तो। ल पानी परेर बिजोग हेभन डाँडा।
किन तैँले सिल्ली ल्याउँछ।
पल्टेको त पल्टिहाल्यो बाइक त।
अरे धुप भोलि त।
लडेको अवस्था।
मान्छेलाई उडाइदिएला फेरि।
अस्तिको भन्दा गाह्रो कि अहिले कस्तो छ दाइ?
अस्तिको त बल्ल यो रातो माटो थियो नि, अलिक ठिकै थियो। अहिले यो रातो माटोले गर्दा धेरै चिप्लिँदो रहेछ, त्यो चाहिँ अलिक गाह्रो हुँदैछ। अस्तिको चाहिँ अलिकति पुरै अस्ति जस्तो ओह्रालो भएको भए चाहिँ कुदाउनु गाह्रो हुन्थ्यो।
हजुर।
अस्तिकोमा चाहिँ अहिले चाहिँ रातो माटोले गर्दा।
यस्तो छ बाटो त।
लडेको अवस्था, लडेको अवस्था।
हाल्नुपर्छ नि।
यस्तो छ बाटो। Not bad, not bad.
बाटो बिजोक छ भाइ, हिँडेर छिटो पुग्छ यस्तो बाटोमा त। तर एकचोटि नलडे आयो केटाहरू लड्दा पनि खुसी छु म।
Jingle bells, jingle bells, jingle all the way.